दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। गृह जिल्लामा भीम रावललाई झड्का। 5 प्रदेशका 36 सांसद नयाँ पार्टीमा, कुन प्रदेशमा कति? भारतसँग कुरा नगरेको भन्दै एमाले आक्रोशित। दार्चुला घटनाको अनुसन्धान प्रतिवेदनबारे भारतले भन्यो अफिसियल खबर छैन। मुख्यमन्त्री बनेको 2 हप्ता नबित्दै अष्टलक्ष्मी शाक्यलाई आइलाग्यो यस्तो संकट, ओली समेत तनावमा। मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनको माग। डल्लु पुगेर प्रधानमन्त्रीले लिए झलनाथको स्वास्थ्यबारे जानकारी। पौडेल समूहबाट महामन्त्रीको उम्मेद्वारमा गगन थापा। भदौ 23 अघि मन्त्री परिषद विस्तार हुँदैन, माधव नेपाल। प्रचण्ड नेपाल छलफलमा सरकार विस्तार र भावी राजनीतिक सहयात्रा प्रमुख विषय।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। गृह जिल्लामा भीम रावललाई झड्का। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समूहका नेता भीम रावलले पार्टी टुक्र्याउन असहमत भएर एमालेमै रहने निर्णय गरेपछि उनी निकटका जिल्ला तहका नेता तथा सांसदहरू समाजवादीमा खुलेका छन्। निर्वाचन आयोगले दिएको समय सीमा अगावै नेताहरू जिल्लामा खुल्ने क्रम जारी छ। रावललाई सुरुदेखि नै साथ दिँदै आएका जिल्लादेखि प्रदेश तहका अधिकांश नेता माधव नेपाल पक्षमा उभिएपछि जिल्लामै रावल कमजोर देखिएका छन्। दुई निर्वाचन क्षेत्र रहेको अछामका दुवै क्षेत्रका सांसद नेकपा एमालेमा खुलेका छन्। निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रावल हुन् भने क्षेत्र नम्बर 2 बाट यज्ञबहादुर बोगटीले जितेका थिए। अछामका राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरले समाजवादी रोजेका छन्। एमाले जिल्ला अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य रहिसकेका कुँवरले माधव नेपाललाई पहिलादेखि नै साथ दिएका थिए। रावल निकट मानिएका उनको क्षेत्रका कुँवर पार्टी टुक्रिएसँगै माधव नेपालतिर लागेका हुन्। प्रदेश सदस्य शङ्कर भण्डारी पनि समाजवादीमा लागेका छन्। अछाम क्षेत्र नम्बर 2 का प्रभावशाली नेता भण्डारीले रावललाई छोड्दै माधव नेपाललाई साथ दिएका छन्। प्रदेश सभातर्फ निर्वाचन क्षेत्र नम्बर 1 कमा जितेका हर्कबहादुर कुँवर एमालेमै छन्। खमा माओवादीबाट जितेका झपट बोहरा एमाले प्रवेश गरेपछि उनको पद रिक्त छ। निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित बलबहादुर सोडारीले समाजवादी रोज्दा खबाट जितेका अकल रावल एमालेमै छन्। अछामबाट समानुपातिक सांसद दुर्गा कुमारी कामी र मना साउदले पनि समाजवादीमा शनाखत गरेका छन्। यसअघि गृह जिल्लाका नेता रावललाई साथ दिँदै आएकी कामीले नेता रावल नेकपा एमालेमै रहेपछि उनको साथ छाडेकी हुन्। सुरुमा आफ्नै पार्टी अध्यक्ष केपी ओली र उनको सरकारलाई प्रतिगमन भनेर रावलले विरोध गर्न लगाए मान्यौं। समानान्तर कमिटी बनाउने भने मान्यौं र कनम रावलको नेतृत्वमा समानान्तर कमिटी बनायौं। जनस्तरमा पनि ओली विरुद्ध उत्रन रावलले नै आह्वान गरे। आज आएर आफू सुटुक्क ओलीतिरै गएपछि हामीले उहाँको साथ छाडेका हौं, कामीले भनिन्। नेकपा एमाले अछाम जिल्लाका अधिकांश नेता समाजवादी पक्षमा छन्। एमाले अछामका अधिकांश जिल्ला कमिटी सदस्य तथा जनवर्गीय संगठनका प्रमुख पनि समाजवादीमै छन्। सुदूरपश्चिम प्रदेश सभाका 10 जना नेकपा एमाले सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गरेका छन्। माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्नेमा पूर्णा जोशी, लालबहादुर खड्का, बलबहादुर सोडारी, अमर साउद, चुनकुमारी चौधरी, मना साउद, कुलवीर चौधरी, सुशीला बुढाथोकी, दुर्गा कामी र माया भट्ट छन्। भौतिक पूर्वाधार तथा विकास मन्त्री तथा प्रदेशसभा सदस्य दीर्घा सोडारीले आफूसहित 3 जना सांसदले आयोगमा गएर शनाखत गर्ने बताए। उनीसहित अर्चना गहताराज, तारा लामा तामाङले शनाखत गर्न बाँकी छ। 52 सदस्यीय सुदूरपश्चिमको प्रदेशसभा एमालेका 25 सांसद थिए। तीमध्ये यसअघि 18 सांसद नेपाल पक्षमा भएको बताइएको थियो। सुदूरपश्चिमको एमालेमा उपाध्यक्ष भीम रावलको बलियो प्रभाव थियो। 2074को निर्वाचनमा उनले आफू निकट धेरैलाई टिकट दिलाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नेता माधव नेपालको टकराव हुँदा रावल नेपालसँगै थिए, तर पछिल्लो समय उनी नेपालको साथ छोडेर एमालेमै बसेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। 5 प्रदेशमा 36 सांसद नयाँ पार्टीमा, कुन प्रदेशमा कति? 5 प्रदेशका 36 जना सांसदले नेकपा एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी रोजेका छन्।
अझै दुईवटा प्रदेशमा रोज्न बाँकी छ। बिहिबारसम्म गण्डकी र प्रदेश 2 बाहेक 5वटा प्रदेशका 36 जना एमाले सांसदले एकीकृत समाजवादीमा शनाखत गरेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 12 सांसद एकीकृत समाजवादीमा गएका छन्। बागमती प्रदेश सभामा एमालेका 56 जना सांसद निर्वाचित थिए। कोरोना भाइरस संक्रमणबाट दोलखाका सांसद पशुपति चौलागाईको निधन भएको थियो। बाँकी 55 जना मध्ये 12 जना नयाँ पार्टीमा लागेका हुन्। त्यस्तै सुदूरपश्चिम प्रदेश सभामा एमालेका 24 सांसद निर्वाचित थिए। तीमध्ये 10 जनाले एकीकृत समाजवादीमा शनाखत गरेका छन्। अझै केही सांसद नयाँ पार्टीमा आउने एकीकृत समाजवादीकी नेत्री पूर्णा जोशीले बताइन्। प्रदेश 1 मा पनि 10 सांसदले नयाँ पार्टी रोजेका छन्। नयाँ पार्टीमा शनाखत गर्ने सांसदमा राजेन्द्र राई, राजन राई, गणेश कामबाङ, उपेन्द्र घिमिरे, सावित्रा रेग्मी, खिनु लवाङ लिम्बू, कृष्णकुमारी राई, पदम कुमारी गुरुङ, सुनिता चौधरी र सरिता थापा रहेका छन्। अझै 5 देखि 7 जनासँग सल्लाह भइरहेको सांसद राजेन्द्र राईले बताएका छन्। यो सँगै प्रदेश 1 मा भीम आचार्य नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश 1 मा एमालेका 51 सांसद निर्वाचित भएका थिए, जसमध्ये 10 जनाले नयाँ पार्टी रोजेपछि प्रदेश सरकार अल्पमतमा परेको छ। यसैगरी कर्णाली प्रदेशका 3 जना सांसद नयाँ पार्टीमा गएका छन्। सांसद देवी ओली, चन्द्रबहादुर शाही र पदमबहादुर रोकायले एकीकृत समाजवादीमा शनाखत गरेका छन्। कर्णाली प्रदेशमा एमालेका 20 सांसद निर्वाचित थिए। तीमध्ये माधव कुमार नेपाल पक्षका 4 जना सांसदलाई अध्यक्ष केपी शर्मा ओलीले कारवाही गरेका थिए। बाँकी 16 जना मध्ये पनि 3 जनाले नयाँ पार्टी रोजेका हुन्। लुम्बिनीमा भने एमालेका एक सांसदले मात्रै नयाँ पार्टी रोजेका छन्। उपसभामुख रमा घरती मगरले एकीकृत समाजवादीमा शनाखत गरेकी हुन्। प्रदेश 2 मा एमाले सांसदले आज शनाखत गर्दैछन्। कम्तीमा 13 जनाले नयाँ पार्टी रोज्न सक्ने जनाइएको छ। त्यस्तै गण्डकी प्रदेशका सांसदले पनि केही दिनमै शनाखत गर्ने भएका छन्। अहिलेसम्म गण्डकीका सांसद खुलेका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भारतसँग कुरा नगरेको भन्दै एमाले आक्रोशित। प्रमुख प्रतिपक्षी नेकपा एमाले जयसिंह धामी बेपत्ता प्रकरण छानबिनमा सरकारले लाचारी देखाएको आरोप लगाएको छ। घटना भएको एक महिना भन्दा बढी समय बितिसक्दा पनि भारतीय पक्षसँग कुरा गर्न नसकेको भन्दै एमाले सरकारको भूमिकामाथि आशंका पनि गरेको छ। घटनाबारे छानबिन गर्न गठित समितिको म्याद पटक पटक थपेर निकै ढिलो गरी बुझाइएको प्रतिवेदन अस्पष्ट रहेको भन्दै एमाले घटना थामथुम गर्ने प्रयासमा सरकार लागेको आशंका व्यक्त गरेको छ। आफ्ना नागरिक बेपत्ता पारिएको संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिने, सोधपुछ गर्ने र आपत्ति जनाउने सामान्य औपचारिकता र कूटनीतिक पहल गर्न नसक्ने सरकारले नेपाली जनताको ध्यान अन्यत्र मोड्न खोजेको आशंका पैदा भएको छ, प्रवक्ता प्रदीप गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नागरिकको जीवनसँग जोडिएको गम्भीर विषयमा सरकार संवेदनहीन र लाचार बनेको आरोप लगाउँदै एमाले अविलम्ब सत्य तथा सार्वजनिक गर्न माग गरेको छ। साथै दोषीलाई कारवाही तथा पीडित परिवारलाई न्याय सुनिश्चित गर्न एमाले सरकारलाई भनेको छ। गत साउन 15 गते महाकाली नदी पार गरिरहेका बेला भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा दार्चुलाका ब्यास गाउँपालिका 2 मालगाउँका जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका थिए। भारतीय सुरक्षाकर्मीले तुइनको डोरी काटिदिएपछि धामी उर्लिएको महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। सरकारले घटनाको दोस्रो दिन गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले स्थलगत अध्ययन गरी उति बेलै प्रतिवेदन तयार गरेको भए पनि लामो समय सार्वजनिक गरिएको थिएन। अन्तत हिजो प्रतिवेदन सार्वजनिक गरिएको छ, तर सरकारी भूमिकामाथि प्रश्न उठेको छ। अध्ययन टोलीले भारतीय सुरक्षाकर्मीकै कारण जयसिंह नदीमा खसेको ठहर गरेकाले सरकारले प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेको कतिपयले आशंका गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दार्चुला घटनाको अनुसन्धान प्रतिवेदनबारे भारतले भन्यो अफिसियल खबर छैन। दार्चुला घटनाबारे नेपालले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनबारे भारतले कुनै अफिसियल खबर नआएको जवाब दिएको छ। भारतले उक्त घटनाबारे कुनै जानकारी पनि नआएको भन्दै वास्तविकताबारे बेखबर रहेको जवाब दिएको हो। हामीसँग अफिसियल खबर छैन। दार्चुला घटनाको नेपाल सरकारको प्रतिवेदनमा भारतको एसएसबीको संलग्नताबारे सोधिएको प्रश्नमा भारतको विदेश मन्त्रालयका प्रवक्ता अरविन्द्र बागचीले नियमित पत्रकार सम्मेलनमा भने नेपालमा आन्तरिक रूपमा केही भएको हो वा छानबिन भएको भन्ने पनि थाहा छैन।
उनले नेपाल सरकारका तर्फबाट कुनै आधिकारिक जानकारी समेत नआएको बताएका छन्। भारतभित्र पनि यसबारे कुनै अनुसन्धान भएको बारे जानकारी नभएको बताए। औपचारिक जानकारी आएपछि मात्र यसबारे बोल्ने बताएका छन्। दार्चुलामा जयसिंह धामीको तुइन घटनामा मृत्यु भएपछि नेपाल सरकारले छानबिनका लागि समिति गठन गरेको थियो। समितिले यसै हप्ता प्रतिवेदन सार्वजनिक गरी एसएसबीको संलग्नता रहेको निष्कर्ष निकालेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। मुख्यमन्त्री बनेको 2 हप्ता नबित्दै अष्टलक्ष्मी शाक्यलाई आइलाग्यो यस्तो संकट, ओली समेत तनावमा। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा परेसँगै कसरी अगाडि बढ्ने भन्ने दोधारमा परेकी छन्। भदौ 2 मा पार्टी एकताका लागि सन्देश दिने भन्दै सत्तारोहण गरेर 3 सदस्यीय मन्त्री परिषद गठन गरेकी शाक्य एमाले औपचारिक रूपमा विभाजन भएसँगै अल्पमतमा परेकी छन्। उनी मुख्यमन्त्री हुने बित्तिकै सामाजिक विकास मन्त्रीका रूपमा शपथ लिएका कृष्ण खनाल शर्माले एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेका छन्। उनले बुधबार बिहान पदबाट राजीनामा दिएका छन्। खनालको राजीनामासँगै बागमती प्रदेश सरकार 2 सदस्यमा झरेको छ। मुख्यमन्त्री सहित 7वटा मन्त्रालय बागमती प्रदेशमा छन्। अब मन्त्री परिषद विस्तार तत्काल गर्ने वा नगर्ने विषयमा शाक्यलाई समस्या परेको छ। उनी निकट नेताहरूका अनुसार तत्काल मन्त्री परिषद विस्तार गर्ने तयारी छैन। मुख्यमन्त्रीले आन्तरिक छलफल गरिसक्नु भएको छ। हालको अवस्थामा केही समयभित्रै विश्वासको मत लिनुपर्ने देखिन्छ। मन्त्री परिषद विस्तार गर्ने वा नगर्ने उहाँमै भर पर्छ, एक सांसदले भनेका छन्। एमाले औपचारिक रूपमा फुट्न अगाडि शाक्य तत्कालीन वरिष्ठ नेता माधव नेपालको खेमामा थिइन्। तत्कालीन समयमा नेपाल खेमामा रहेर हाल एमालेमै फर्किएका सांसदहरू सरकार अल्पमतमा परिसकेको अवस्थामा मन्त्री परिषद विस्तार गर्न नहुने पक्षमा छन्। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली निकट सांसदहरू मन्त्री परिषद विस्तार गरेर सरकार पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने पक्षमा छन्। अहिलेसम्म हामी बहुमतमै छौँ। प्रदेश सभाको अधिवेशन अन्त्य भएको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी पार्टीभित्र छलफल गरेर निष्कर्षमा पुग्छौँ, एमाले मुख्य सचेतक दीपक निरौलाले भने। उनले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भए आफूहरू तयार रहेको बताए। विश्वासको मत होस् वा अविश्वासको प्रस्ताव हामी सामना गर्न तयार छौँ। तत्काल मन्त्री परिषद विस्तार गर्ने वा नगर्ने भन्ने विषयमा छलफल जारी नै छ, उनले भने। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री केशवराज पाण्डेले छिट्टै मन्त्री परिषदले पूर्णता पाउने दावी गरे। सदनबाट हुने प्रक्रिया हामी फेस गरेर अगाडि बढ्छौँ। सरकार सञ्चालन गर्न भए पनि मन्त्री परिषद विस्तार गर्नुको विकल्प छैन, उनले भने। मुख्यमन्त्री शाक्यको दोस्रो मन्त्री परिषदको बैठकले प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। अधिवेशन अन्त्य भएका कारण औपचारिक रूपमा मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएको र नयाँ सरकार गठन भएको विषय सदनमा जानकारी गराइसकेको छैन। त्यसकारण पनि मन्त्री परिषद विस्तार गर्न मुख्यमन्त्री शाक्यलाई समस्या पर्ने विपक्षीहरूको तर्क रहँदै आएको छ। 109 सांसद रहेको प्रदेशसभामा 56 मत रहेको एमाले 44 सिटमा सीमित भए पनि पहिलो ठूलो दल भने कायमै छ। साना दलसँगको सहकार्यमा पनि शाक्य नेतृत्वको सरकार टिक्ने अवस्था छैन। सरकार टिकाउन वा नयाँ गठन गर्न 55 सिट चाहिन्छ। प्रदेशसभामा माओवादीको 23 र काङ्ग्रेसको 22 मत छ। सरकार गठनका लागि गठबन्धनलाई थप 10 मत भए पुग्छ। एकीकृत समाजवादीमा 12 सांसद खुलिसकेका कारण गठबन्धनको सरकार बन्ने निश्चित प्राय छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनको माग। प्रदेश 1 का विपक्षी गठबन्धनले मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न माग गरेका छन्। विपक्षी गठबन्धन दलको बिहिबार बसेको संयुक्त बैठकले मुख्यमन्त्री आचार्यको नियुक्ति बदर गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको संयुक्त बैठकले नेकपा एमाले विभाजनपछि बहुमत गुमाएको अवस्थामा प्रदेश प्रमुखले हठात नयाँ मुख्यमन्त्री नियुक्त गरेको भन्दै उक्त नियुक्ति बदर गर्न माग गरेका हुन्। बैठकपछि जारी संयुक्त प्रेस विज्ञप्तिमा गठबन्धन दलहरूले प्रदेश 1मा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले औपचारिक रूपमा विभाजन भई प्रदेश सरकारले बहुमत गुमाएको अवस्थामा हठातमा प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्रीका रूपमा आचार्यलाई नियुक्त गरी शपथ ग्रहण गराउने काम असंवैधानिक भएको ठहर गरेका छन्। त्यसै गरी गठबन्धनले नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेकाले सरकार अल्पमतमा परेकाले असंवैधानिक तवरले नियुक्त सरकारले कुनै पनि दूरगामी असर पर्ने निर्णय नगर्न नगराउन पनि आग्रह गरेको छ।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, डल्लु पुगेर प्रधानमन्त्रीले लिए झलनाथको स्वास्थ्यबारे जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। हिजो अपराह्न देउवा खनाल निवास डल्लु पुगेका थिए। भेटमा खनालको स्वास्थ्यबारे चासो राखेको खनालका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिए। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि डल्लुमा नै थिए। प्रधानमन्त्री र खनालबीच करिब 40 मिनेट कुराकानी भएको भट्टराईले जानकारी दिए। खनाल भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेर केही दिन अघि मात्रै स्वदेश फर्किएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पौडेल समूहबाट महामन्त्रीको उम्मेद्वारमा गगन थापा। काङ्ग्रेस नेता गगन थापाले आसन्न महाधिवेशनमा पौडेल समूहबाट महामन्त्रीको पदमा उम्मेदवारी दिने संकेत गरेका छन्। 4 दिन अघि काठमाडौँमा आफू बस्दै आएको वडाबाट आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेपछि आफ्नो सभापतिको उम्मेद्वार टुङ्गो नलागेको बताएका थापा बिहिबार पौडेल समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा देखिए। त्यहीँबाट पौडेल समूहका नेताहरूले प्रतिबद्धता जनाउँदै घोषणा गरे, आसन्न महाधिवेशनमा आफ्नो समूहबाट एकजनाले मात्रै उम्मेदवारी दिन्छौँ। पौडेल समूहको पत्रकार सम्मेलनमा थापाको उपस्थितिले सो समूहबाट एकजना मात्रै सभापतिको उम्मेद्वार भएको अवस्थामा थापा महामन्त्रीको उम्मेद्वार बन्ने संकेत गरेको छ। पत्रकार सम्मेलन 2 बजेका लागि बोलाइएको थियो, तर नेता थापा सानेपा पुग्न ढिला भएका कारण पत्रकार सम्मेलन पनि ढिला गरी सुरु भयो। किन ढिला भएको हो भन्ने जिज्ञासामा एक नेताले भनेका थिए, अब गगनजी आउँदै हुनुहुन्छ, उहाँ आउने बित्तिकै सुरु हुन्छ। त्यसो त यसअघि नेता थापाले पनि नेताहरूसँग सल्लाह गरेरै महामन्त्रीमा उम्मेदवारीको घोषणा गरेको बताएका थिए। पार्टीमा थुप्रै सभापतिका उम्मेद्वारहरू हुनुहुन्छ। कुनै न कुनै रूपमा सभापतिहरूले बोलाउने र छलफल गरिरहनु भएको हुनाले अहिलेका लागि मेरो उम्मेदवारीको निधो गरेको हुँ। कोसँग जाने, कसरी जाने र अघि बढ्ने भन्ने विषयमा निर्णय लिन प्रशस्त समय छ, थापाले भनेका थिए। बिहिबारको पत्रकार सम्मेलनमा पनि थापाको उपस्थितिलाई लिएर प्रश्न उठ्यो। उहाँ तपाईहरूको टिममा महामन्त्रीको उम्मेद्वार पक्का भएको हो भन्ने प्रश्नले हलमा हाँसो मच्चियो। मस्का लगाए पनि हाँसोले नेताहरूको अनुहार खुम्चिएको प्रश्नै देखिन्थ्यो। पौडेलको दायाँपट्टि छेउमा बसेका थापा पनि हाँसेका थिए। त्यसबेला पत्रकारको जवाब दिइरहेका नेता पौडेल पनि अकमकिए र उनले जवाफमा भने, हामी यहाँ उपस्थित सबै एकताबद्ध छौँ, हामी सामूहिक भूमिका खोजिरहेका छौँ। पत्रकार सम्मेलनको हाँसो सकेर बाहिरिँदै गर्दा एक नेताले ठट्टा गरे, अब समाचार आउने भयो पौडेल समूहबाट गगन महामन्त्रीका उम्मेद्वार। अर्का नेताले सुनाउँदै भने, पौडेल समूह होइन, संस्थापन इतर समूहबाट भन्नुहोला। त्यसो त थापा पौडेल समूहमा आबद्ध हुने यो पहिलो संकेत भने होइन। यसभन्दा अघि पनि पौडेल समूहको बैठकमै पनि सहभागी थिए। केही वर्ष यता सभापतिका आकांक्षी नेता शेखर कोइरालासँग थापा सहितका युवा केन्द्रीय सदस्यहरू बाक्लो उठबसमै छन्। पछिल्लो समय गगन र पौडेल समूहकै सभापतिका अन्य आकांक्षी बीचमा पनि बाक्लो छलफल हुँदै आएको छ। 12औं महाधिवेशनमा सुशील कोइरालाकै टिमबाट सर्वाधिक मतसहित केन्द्रीय सदस्य जितेका थापाले 13औं महाधिवेशनमै टिमभित्र विद्रोह गरे। कृष्णप्रसाद सिटौला समूहबाट महामन्त्री उठेका उनी तेस्रो भए, तर देशभर उनकै चर्चा भयो। त्यही विद्रोहको परिणामस्वरूप 5 वर्षपछि हुन लागेको 14औं महाधिवेशनमा गगन महामन्त्रीका स्वाभाविक उम्मेद्वार मानिएका छन्। पार्टीभित्र उनको लोकप्रियता मात्रै होइन, नेताहरूले पार्टीको भविष्य हेरेर आवश्यकता पनि देख्न थालेका छन्। 13औं महाधिवेशनमा महामन्त्री उम्मेद्वार बनेका थापाले 548 मत पाएका थिए। देउबा टिमबाट उम्मेद्वार अर्जुन नरसिंह केसीले 1017 मत ल्याएका थिए। पौडेल समूहबाट विजयी बीपी पुत्र शशाङ्क कोइरालाले भने 1417 मत प्राप्त गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भदौ 23 अघि मन्त्री परिषद विस्तार हुँदैन, माधव नेपाल। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको बताएका छन्। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको पनि बताए। बिहिबार बिहान अध्यक्ष नेपालले दाहालसँग भेट गरेका थिए। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा उनले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा 22-23 गतेसम्म मन्त्रीपरिषद विस्तारका बारेमा कसैले सुइक्क पनि नबोल्ने बताए। सत्तारूढ दलभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहँदा अध्यक्ष नेपालले मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया समेत दिए।
उनले भने, मन्त्री परिषद विस्तारका विषयमा 22-23 गतेसम्म त कसैले पनि चुइक्क बोल्दैनन्। त्यसबारेमा अहिले केही चर्चा हुँदैछ। हामी त्यसका लागि पनि उपयुक्त समयमा छलफल गर्नेछौँ। अध्यक्ष नेपालले केपी ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसदहरू सहितका जनप्रतिनिधिहरूलाई आह्वान गरे। केपी ओली र उनका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै उनले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गरे। अध्यक्ष नेपालले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने पनि दोहोर्याए। उनले क्रान्तिकारी विचारको आधारमा निर्माण भएको आफ्नो पार्टी माओवादी केन्द्रसँग विलीन हुने भ्रम नछर्न पनि सचेत गराए। नेता नेपालले भने, आफ्नो पार्टी माओवादी केन्द्रमा मिल्छ वा विलीन हुन्छ भन्ने भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी विचारको आधारमा निर्माण भएको छ। यो केपी ओलीको निरङ्कुशता विरुद्ध विद्रोह गरेर बनेको पार्टी हो। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गरेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भूषालले पनि बिहिबार नै सिंहदरबार स्थित दलको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड नेपाल छलफलमा सरकार विस्तार र भावी राजनीतिक सहयात्रा प्रमुख विषय। सत्ता गठबन्धनका नेताहरू मन्त्रीपरिषद विस्तारबारे छलफलमा जुटेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। दुई नेताबीच सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा छलफल भएको हो। उनीहरूबीच सरकार विस्तार र भावी राजनीतिक सहयात्राबारे छलफल भएको छ। यसअघि बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको थियो।